राजधानीमा माओवादीले गर्यो खबरदारी सभा। अध्यक्ष प्रचण्डले भने सरकार ढाल्दैनौ, आफै कुहिएर झर्छ। नेकपा माओवादी केन्द्रले राजधानीमा खबरदारी सभा गरेको छ। शनिबार सरकारले भ्रष्ट र दलाललाई संरक्षण गरेको भन्दै प्रमुख प्रतिपक्ष दल माओवादीले खबरदारी सभा गरेको हो। सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका विरुद्ध बनेको टिप्पणी गरे। त्यस्तै उनले दलालको घरमा राति अप्राकृतिक संसर्गबाट सरकार बनेको बताए। यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउनलाई बन्यो, प्रचण्डले भने। आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई समेत जालझेल गर्यो भन्यो। यो सरकारको दलालहरूको घरमा रातको 12 बजे बन्यो, अप्राकृतिक संसर्गबाट बन्यो, हाम्रो चिन्ता त्यहाँनिर छ।
यो खबरदारी सभा हो। तपाईहरूलाई पक्कै पनि सम्झना छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा यो सरकार नयाँ बनेकोमा मलाई र हाम्रो दललाई कुनै चिन्ता छैन। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, तर यो सरकार के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पङ्क्तिलाई समेत ढाँटेर जाल झेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट बन्यो। हाम्रो चिन्ता त्यहाँ छ भनेर मैले भनेको थिएँ।
उक्त चिन्ता सरकारको 100 दिन पुग्दा नपुग्दै पुष्टि भएको अध्यक्ष प्रचण्डको भनाइ छ। उनले सडकबाट सरकार अहिले नै ढल्छ भनेर सत्तामा रहेका व्यक्तिहरूले हल्ला गरेको भन्दै पुरै समय सरकार सञ्चालन गर्न कुनै रोकटोक नरहेको बताए। साथै आफ्नो पार्टी सरकार गिराउने पक्षमा नरहेको भन्दै बरु आफै सरकार ढल्ने चेतावनी दिए। हामी सरकार ढाल्ने पक्षमा छैनौँ, उनले भने, बरु भ्रष्टाचारी र दलाललाई संरक्षण गर्ने तपाईहरूको सरकार आफै कुहिएर झर्छ। यसैबीच अध्यक्ष प्रचण्डले आफूहरूमा पनि काङ्ग्रेस एमालेको रोग थोरै मात्रामा सरेको भन्दै सहकार्य गर्न गल्ती गरेको बताए। आफूहरू गम्भीर आत्मसमीक्षामा रहेको र आगामी दिनमा कुनै सहकार्य नगर्ने पनि उल्लेख गरे।
माओवादीलाई बरु के चिन्ता भएको छ, हामीले के समीक्षा गरेका छौँ भने तपाईहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय तपाईहरूसँग सहकार्य गरेर गल्ती गर्यौँ भन्ने परेको छ हामीलाई। हामीले तपाईहरूसँग समीकरण गरेर गल्ती गर्यौँ, तपाईहरूको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। हामी गम्भीर आत्मसमीक्षामा छौँ। त्यसकारण हामी तपाईहरू हामीसँग ढुक्क भए हुन्छ। अब तपाईहरूसँग समीकरण गरौँ, हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ। मैले त बरु प्रतिनिधि सभामा पनि र अहिले जनताको बीचमा पनि भनिराखेको छु, तपाईहरूलाई धन्यवाद। हामी अलिअलि बिग्रिन थालेका थियौँ, हामी अलिअलि जनताबाट कट्न थालेका थियौँ, हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा पैदा भएको थियो। तपाईहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो, त्यसकारण तपाईहरूलाई हामी धन्यवाद भनिराखेका छौँ।
माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले 2007 सालपछि बनेका सरकारहरूमध्ये माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले सबभन्दा राम्रो काम गरेको दावी गरे। सरकारले चलाएको सुशासन अभियानले भ्रष्टहरूको निन्द्रा हराएको भन्दै त्यसका कारण सरकार ढालिएको बताए। सामाजिक र आर्थिक रूपान्तरणको बाटोमा अगाडि जाँदै थियौँ, उनले भने। किसानहरूलाई ऋणीहरूलाई ऋणमुक्त बनायौँ, उठीबास भएकाहरूलाई पुनर्स्थापित गर्यौँ। त्यही क्रममा हाम्रो सरकारलाई ढालेर नयाँ सरकार आयो।
हामीले भ्रष्टाचारको विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं, ठगीका विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं, राज्यलाई लुट्नेहरूको विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं र हामी दावाका साथ भन्न सक्छौं, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र को दायरामा ल्यायौँ, कारबाहीको दायरामा ल्यायौँ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकार नसच्चिए आफूहरू तमासा हेरेर नबस्ने उद्घोष गरे। उनले कार्यकर्तालाई अर्को कदमका लागि तयार रहन निर्देशन समेत दिए।
अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसेढुङ्गा हो। तेस्रो, हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्यायसहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसेढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेपछि सामन्तवादलाई मूल रूपमा अन्त गर्यौँ।
पूर्व संस्कृति तथा नागरिक उड्डयन मन्त्री समेत रहेका नेता हितबहादुर तामाङले सरकारको व्यवहारका कारण व्यवस्थामै प्रश्न उठ्ने र मुलुक सङ्कटमा पर्ने खतरा बढेकाले आफूहरूले खबरदारी गर्नु परेको बताए। पछिल्लो समयमा विवादित व्यक्तिबाट दान लिने र उनको संरक्षण गर्ने प्रयत्नले व्यवस्था र सुशासनमाथि धावा बोल्ने काम भइरहेको पुष्टि हुने उनले बताए। भ्रष्टाचार र व्यथिति यति धेरै बढेको छ कि अझ थपिँदै जाने हो भने अहिलेको व्यवस्थामाथि प्रश्न उठ्ने र मुलुक सङ्कटमा जाने खतरा देखिएको छ। खुल्ला पत्रसँग कुरा गर्दै उनले भने, देशलाई रोक्न र मुलुकलाई सङ्कटबाट जोगाउन खबरदारी सभा गरिएको हो।
भ्रष्टाचार र व्यथिति यति धेरै चाहिँ अब बढेको छ कि जो चाहिँ अब योभन्दा बढी चर्किँदै जाने हो भने नेपालमा कुनै पनि चाहिँ अब राजनीतिक दलप्रति अब जनताको चाहिँ अब विश्वास नरहने, यो व्यवस्थाप्रति नै अब एउटा खालको चाहिँ अविश्वास पैदा हुने र जसको कारणले गर्दाखेरि मुलुक चाहिँ अब एउटा सङ्कटमा चाहिँ जाने खालको सम्भावना पनि देखिरहेको कारणले गर्दाखेरि हामीले विगतमा कमरेड प्रचण्डको नेतृत्वको सरकार हुँदाखेरि जुन सुशासनको अभियानको थालनी भएको थियो त्यसको निरन्तरता दिने कुरोमा ध्यानाकर्षण गराउने उद्देश्यले र अहिले जति पनि चाहिँ अब यो चाहिँ अब दानको नाममा एउटा चाहिँ विचाराधीन मुद्दा भएको मान्छे अथवा विवादित मान्छेको चाहिँ अब पक्षमा प्रधानमन्त्री आफैले स्वयंले चाहिँ अब पक्ष पोषण गर्ने र अब घुमाउरो पाराले अब पुरानो चाहिँ अब मुद्दा अब सल्टाउने चाहिँ अब शर्तमा घुमाउरो पाराले घुस लिने काम पनि भइरहेको छ, जो चाहिँ यो प्रधानमन्त्रीकै पार्टी नेकपा एमाले जो दानको रूपमा करिब चाहिँ 11 रोपनी जग्गा प्राप्त गरेको छ किर्तिपुरमा र चाहिँ त्यहाँ चाहिँ त्यो जग्गा मात्र प्राप्त गरेको छैन कि त्यो जग्गामा अब स्वयं चाहिँ त्यही जग्गादाताले चाहिँ अब भवन समेत निर्माण गर्ने भन्ने कुरा गरेको छ। यो ज्यादै चाहिँ अब निन्दनीय कुरा हो। यति मात्रै होइन, तपाईँलाई थाहा छँदैछ अब विद्युत प्राधिकरण जो एउटा नेपालको एउटा मात्रै संस्था नाफामा गइरहेको संस्था र त्यो संस्था चाहिँ अब त्यो संस्थाको मुख्य नेतृत्व कुलमान घिसिङलाई सरकार निर्माण चाहिँ अब गर्दै गर्दै गर्दाखेरि सुरुमै उनैले चाहिँ डेमोरलाइज गर्ने र चाहिँ उनको त्यो एउटा चाहिँ अब उज्यालो नेपालको अभियानलाई चाहिँ अवरुद्ध पार्ने हिसाबले चाहिँ जुन खालको चाहिँ अब हरकत चाहिँ अब देखाए।
अनुसन्धान अगाडि बढाएको भन्दै उनले आश्चर्य व्यक्त गरे। संसदीय छानबिन समितिले सिफारिस गरेको उस्तै प्रकृतिका कतिपय व्यक्तिलाई प्रहरी हिरासतमा नलिएको र रासपा सभापति रवि लामिछाने भने पक्राउ गरिएको उनको भनाइ छ। संसदीय छानबिन समितिले सिफारिस गरेका नामका सूचीमा रहेका जसलाई पनि अनुसन्धानको दायरामा ल्याउन सक्ने कुरा भयो उनले भने। तर अनौठो कहाँ भयो भने त्यस्तै प्रकृतिका अन्य व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याइएको छैन। सबैलाई अनुसन्धानको दायरामा ल्याइएको भए सबैको चित्त बुझ्थ्यो।
अब यस्तो ठगी हो होइन भन्ने कुरा त यो अब अहिले मुद्दा विचाराधीन भएको कारणले हामीले ठ्याक्कै बोल्ने कुरा हुँदैन। तर के भने यो सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्नको निमित्त भनेर एउटा चाहिँ संसदीय समिति नै गठन भएको थियो र त्यो संसदीय समितिले अब राज्यको चाहिँ अब सम्बन्धित निकायहरूले छानबिन गर्ने, अनुसन्धान गर्ने भनेर भनिसकेपछि जो कोही पनि चाहिँ अब त्यो सूचीमा परेका मान्छेहरूलाई छानबिन गर्न सक्ने कुरा भयो। तर के भने छानबिन गर्न सक्ने कुरा त भयो, यहाँ अनौठो चाहिँ के भएको छ भने त्यस्तै प्रकृतिका मुद्दा भएका अन्य मान्छेहरूलाई पनि छानबिन गरेको भएदेखि सबैको चित्त बुझ्थ्यो होला है। यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यति धेरै आपत्ति मान्दैन थिए होलान्, त्यति धेरै त्यो समाज त्यति धेरै चाहिँ यो मान्छेहरूमा चाहिँ अविश्वास पैदा हुँदैन थियो होला। तर के भने विपक्षी भएको कारणले गर्दाखेरि रवि लामिछानेमाथि चाहिँ कारवाही गर्ने, तर आफ्नै पार्टीका भएको कारणले गर्दाखेरि जस्तो चाहिँ अब धनराज गुरुङको कुरा गरौँ, उतातिर ऋषिकेश चाहिँ अब को चाहिँ अब कुरा गरौँ, उहाँहरूलाई चाहिँ अब पुरै चाहिँ उन्मुक्ति दिएर एउटा विपक्षी दलको नेतालाई मात्रै कारवाही गरेको कारणले गर्दाखेरि यो चाहिँ अब यस्तो चाहिँ हुनु हुँदैन। राज्यको नजरमा समान प्रकृतिका कमजोरी गरेका या समान प्रकृतिका चाहिँ अब मुद्दामा चाहिँ रहेका मान्छेहरूको हकमा समान खालको चाहिँ व्यवहार हुनुपर्छ भन्ने चाहिँ अब हाम्रो धारणा हो।